अहंकार कस्तो चिज हो, अहंकारले कस्तो कस्तो व्यक्तिलाई पनि असर गर्छ भन्ने कुरा सुन्नुहोस् है। अहंकारले महापुरुषहरूलाई पनि छोडेन पतन बनाउनलाई। एकपटक नारदजी कहीँ हिमालयमा तप गर्ने विचारले जानुभयो। तप गर्न, तप गर्दै हुनुहुन्थ्यो। तप गर्ने क्रममा उहाँको तपोबल यस्तो यस्तो तपोबल कडा भयो नि, इन्द्रलाई डर लाग्यो। जहिले पनि इन्द्रलाई डर लाग्छ। यहाँ कसैले मर्त्यलोकमा तप गर्यो भने इन्द्रासन डगमगाउन थाल्छ, कहीँ स्वर्गको राजा उही हुने हो कि भनेर डर लाग्छ। इन्द्रलाई पनि डर लागेछ। तर राजा बन्नु त थिएन नारदजीलाई, तर पनि उहाँलाई डर एक किसिमको एन्जाइटी हुन्छ नि मान्छेलाई, डर बिना सित्तीको, त्यही बिना सित्तीको डरले त पाप गर्छ मान्छेहरू। अनि उहाँलाई पनि डर भएछ र अनि उहाँले भनेछन् अब नारदजीको तप त भङ्ग गर्नु पर्यो, कसरी गर्ने भन्दा अप्सराहरूलाई पठाएछन्। जाऊ रम्भा, तिलोत्तमा, उर्वशी, यहाँका मुख्य मुख्य अप्सराहरू, राम्रा राम्रा अप्सराहरू गएर नारदजीको भङ्ग गर, तप भङ्ग गर। र कामदेवलाई हराएछन्, कामदेव तिमीले सबै प्रकारले जुन जुन प्रकारले तप भङ्गाउन सक्छ सबै प्रकारले गएर मोहित बनाएर नारदजीलाई तपबाट भङ्ग गराइदेऊ, उहाँको तप भङ्ग गराइदेऊ भनेर अराएछन्। कामदेवले त मानेका थिएनन्, महापुरुष हुन्, म जान सक्दिनँ इन्द्रदेव भनेर भन्दै थिए। तर पनि इन्द्रले, अब इन्द्रको आज्ञा, स्वर्गको राजा हो, तिमीले जानै पर्छ, जाऊ, मैले अर्डर दिएपछि तिमीले नगएर हुन्छ भनेर उनले हप्काए। यता गए कामदेव पनि, कामदेवले पनि विचित्र विचित्रको त्यहाँ लीला गर्न थाले नारदजीको यज्ञलाई, नारदजीको तपलाई भङ्ग गर्नको लागि। पहिले त ओहो त्यस्तो त्यो कैला, त्यस्तो त्यो हिमालमा पनि वसन्त ऋतुको जस्तो सुवर्णमय फुलहरू फुलाइदिएको छ। एकदम मन्द मन्द गतिमा पवन पनि एकदम मिठो मिठो हावामा, मिठो मिठो गन्धमा पवनदेव चलिराख्नु भएको छ हैन। एकदम मौसम पनि कति राम्रो, वसन्त ऋतुको मौसम हैन, यस्तो राम्रो ऋतु ल्याइदिनु भएको छ। फलहरू लटरम्म फलेका छन्, फुलहरू पुष्पहरू बगैँचामा आनन्दले फुलेका छन्, भ्रमराहरू गुन्जायमान गरिरहेका छन् भुँ भुँ गरेर। एकदम आनन्दको त्यो क्लाइमेट नि, त्यो वातावरण नै आनन्दको बनाइदिनु भएछ कामदेवले। र अप्सराहरूलाई छुम छुम पाउजो बजाएर नृत्य गराउन लाग्नु भएछ। अब सबै चिज गरिसक्नुभयो, त्यो गर्दा पनि नारदजीको तप त खुलेन, केही गर्दा पनि तप खुलेन, हार खानुभएछ। अप्सरालाई पनि नचाइसक्नुभयो, यस्तो मिठो मिठो सुगन्धहरू फुल्ने फुलहरू पनि फुलाइसक्नुभयो, यस्ता राम्रो राम्रो मिठो सुगन्ध दिने पवनदेव पनि चलाउनु भइसक्यो होइन। र पनि उहाँको तप नखुलिसकेपछि उहाँले हार खाएर भन्नुभएछ, इन्द्रदेव मैले त नारदजीको तप भङ्ग गर्न सकिनँ, मैले पहिले नै भनेको थिएँ उहाँ महापुरुष हो, भगवानको भक्त हो, त्यसैले म यो काम गर्न सक्दिनँ भनेर भन्नुभएछ। अब इन्द्रदेवलाई डर लाग्यो, के गर्ने। अनि त्यसको केही दिनपछि डराए पनि अब के गर्न सकिन्छ र होइन। अनि त्यसको केही दिनपछि नारदजीको तप खुलेछ। तप खुलेपछि उहाँलाई अहङ्कार आइहाल्यो। थाहा थियो उहाँलाई कि कामदेवले मेरो भङ्ग गर्दै हुनुहुन्छ तप, उहाँले आँखा खोल्नु भएको थिएन, कामदेवलाई जित्नुभयो। जितेपछि अनि उहाँ कुदेर सबै लोकहरूमा सुनाउन पुग्नुभएछ, मैले त कामदेवलाई जितेँ, म शिवजीभन्दा पनि शक्तिशाली भएँ, शिवजीले त भस्म गर्नु परेको थियो कामदेवलाई, मैले त केही गर्नै परेन, मैले आँखै खोलिनँ। कामदेवले कति प्रकारले मलाई नाना प्रकारले मलाई लोभ्याउँदा पनि म लोभिनँ, मैले त जितेँ, म त जितेन्द्रिय भएँ भनेर सबै लोकमा सुनाउन जानुभएछ। अहङ्कार बढ्यो अब उहाँलाई। गर्दै गर्दै ब्रह्मलोकमा जानुभएछ, ब्रह्माजीलाई पनि सुनाउन भ्याउनुभएछ, ब्रह्माजी पनि मुसु मुसु हाँस्नुभएछ, अहङ्कार बढ्यो नारदजीको भनेर। अनि शिवलोकमा जानुभएछ र भोलेनाथलाई भन्नुभएछ, भोलेनाथ मैले त हजुरले त कामदेवलाई भस्म गर्नु परेको थियो, मैले त भस्मै गर्न परेन, मैले त यो भगवान्को मायालाई यसरी जितिदिएँ, कामदेवलाई जितेँ भनेर सुनाएपछि महादेवले भन्नुभएछ, बाबु हेर्नु नारदजी, तपाईँले सबैलाई सुनाउनु भयो, ठिक छ, सबै लोकमा त हामीले सुन्यौँ पनि, हामीले मनन गऱ्यौँ, तर यो कुरा चाहिँ गएर कदाचित भगवान् श्रीहरूलाई नसुनाउनु होला, श्रीहरूको अगाडि यस्तो कुरा गर्नु यो उचित देख्दिनँ म, यसमा हानि नै छ भनेपछि उहाँलाई त झन् मेरो डाहाले भनेको, मैले किन सुनाउँदिनँ, मेरो डाहा गर्नुहुन्छ महादेवले, आफूले भस्म आफूले जित्न सक्नु भएन अनि मलाई भन्नुहुन्छ महादेव भनेर झन् फुर्की फुर्की जानुभएछ। अनि त्यसपछि उहाँ पुगेर जाने बित्तिकै अब थाहा भयो, अहङ्कारले आएको त भगवान्लाई थाहा भयो, सदा त छेउमा उभिनुहुन्थ्यो नारदजी, तर त्यो दिन त श्रीहरूले छेउमा बसाल्नुभएछ अझ अहङ्कार बढाउनलाई। अनि छेउमा बसेपछि त मैले त ठुलो काम गरेर आएँ, अब मैले कामदेवलाई जितेँ भनेर बेली बिस्तार लाउन थाल्नुभएछ। भगवान्ले पनि ठिक छ ठिक छ, तिमीले कामलाई जितौ ल भएको त तपाईँ जस्तो महान त को हुनसक्छ र, अब मायाले मेरो मायालाई हजुरले जित्नु भनेको सानो कुरा भनेर फुर्काइदिनु छ भगवान्ले। अनि त्यहाँबाट पठाउनु भएछ। फुर्किँदै फुर्किँदै आउँदै हुनुहुन्थ्यो, भगवान्ले बिचैमा एउटा यस्तो नगर बसाइदिनु भएछ। त्यो नगरमा अत्यन्त सुन्दर नगर छ। त्यो नगरमा आज केही एकदम राम्रो ठुलो चिज केही भइराखेको छ, भोज भतेर केही भइराखेको छ अथवा कुनै फङ्सन भइराखेको छ। गएर नारदजीले सोध्नुभयो। सोद्धाखेरि यहाँकी राजा, यहाँ विश्वसुन्दरी भन्ने राजकुमारी छन्, उनको आज यहाँ के हुँदैछ त, स्वयंवर हुँदैछ। ओहो, विश्वसुन्दरी कस्ती छन् हेर्न पाउँछु मैले, पाउनुहुन्छ किन नपाउनु। गएर हेर्दा त नामै विश्वसुन्दरी, यस्तो विश्वसुन्दरी रहेछन्। नारदजीलाई पनि मनमा कता कता आएछ, ओहो मलाई बिहा गर्न, यी विश्वसुन्दरीलाई मैले बिहा गर्न पाए पनि हुन्थ्यो भनेर मनमा आएछ। र अनि भन्नुभएछ अब कुदेर गएर भगवान्लाई एक दिनको लागि भए पनि भगवान्को रूप माग्नु पर्यो भनेर भन्नुभएछ। यो रूपमा त नमान्ने उनले भनेर भन्नुभएछ। अब जान त भ्याउँदिनँ, आधी बाटो आइसकेँ, यहीँ भगवान्लाई बोलाउँछु भनेर त्यही ध्यान गर्नुभएछ। भगवान् श्रीहरि त्यहाँ आउनुभएछ। के भयो नारदजी भन्नुभएको, हेर्नुहोस् त प्रभु, यति राम्रो विश्वसुन्दरी छिन्, आज यहाँ यिनको स्वयंवर हुँदो रहेछ, मलाई त जसरी पनि यी कन्या चाहियो, आज एक दिनको लागि हजुरको रूप दिनु न भनेर भन्नुभएछ। भगवान्ले पनि हुन्छ किन नहुनु, आज एक दिनको लागि मेरो रूप ल्याऊ भनेर भगवान् त्यहाँबाट अन्तर्ध्यान भएर जानुभएछ। अनि भगवान्लाई त यता त नारदजी मक्ख परेर बस्नुभयो, भरे बाँदरको मुख लगाइदिनु भयो थियो भगवान्ले त बाँदरको मुख बनाइदिनु भएको थियो यता होइन, अहङ्कार तोड्न गर्नुभएको थियो भगवान्ले। अब विश्वसुन्दरी पनि आइन्, त्यहाँ राजा राजा त धेरै जम्मा भयो। अनि छेउमा शिवजीका गणहरू पनि आएर बसेका रहेछन् नारदजीको। सबैजना हाँस्छन्, अग्रपन्थीमा नारदजी बस्नुभएको छ। विश्वसुन्दरले त मलाई नै स्वयंवर गर्छन् भन्ने छ, मैले त भगवान् श्रीहरिको रूप ल्याएको छु भन्ने छ, हेर्नुभएको छैन ऐना। अनि छेउमा बस्ने ती दुईवटा शिवजीका गणले भनेछन्, केही भनेर मुसु मुसु हेरेर हाँस्दा रहेछन्। उनले चाहिँ भनेछन् मलाई मेरो रूप देखेर हाँसेको होला भनेर सोच्नुभएछ। अनि विश्वसुन्दरीले आएर पर अर्कै दिव्य भव्य दीप्तमान एक राजकुमार हुनुहुन्थ्यो, ती राजकुमारलाई गएर स्वयंवर गर्नुभयो। नारदजी त हेरेको हेरे, उहाँलाई त बडो ग्लानी भएछ, श्रीहरिको रूपलाई पनि त्याग्ने भनेर उहाँ त एकदम खिन्न हुनुभएको रहेछ। अनि ती शिवजीका जुन गणहरू थिए, पार्षदहरू थिए, तिनले भनेछन्, ओ नारदजी गएर आफ्नो ऐनामा हेर्नुहोस् त, गएर बाँदरको मुख लिएर यस्तो विश्वसुन्दरीलाई भेट्ने तपाईँले भनेपछि अनि हकार्नु भएछ र भन्नुभएछ, तिमीहरू राक्षसहरू मेरो रिस गर्छौ, जाऊ तिमीहरू राक्षस योनिमा जाऊ भनेर श्राप दिनुभएछ नारदजीले। र जानुभएछ, एकदम आहत भएर जानुभएछ। छेउमा गएर एउटा पोखरीमा गएर यसो अनुहार हेर्नुहुन्छ त बाँदरको अनुहार, श्रीहरिले मलाई ढाँट्ने, अब श्रीहरिलाई श्राप दिन्छु भनेर क्रोध हेर्नुहोस्, क्रोध कस्तो हुन्छ, क्रोधले एकदम जलेर जानुभएछ। भरे त त्यो कोही थिएन, विश्वसुन्दरी भगवान् माता लक्ष्मी हुनुहुन्थ्यो, त्यो राजकुमार भगवान् श्रीहरि नै हुनुहुन्थ्यो। तर जाँदै हुनुहुन्थ्यो, त्यही रूपमा जाँदै हुनुहुन्थ्यो। अनि गएपछि अनि विश्वसुन्दरी त्यहाँ आफ्नो रूपमा आउनुभयो। भगवान् रूपमा आएपछि भन्नुभयो, तपाईँले मलाई यस्तो छल गर्नुभयो, मलाई छल गरेर बाँदरको मुख दिनुभयो भगवान्, मलाई एक दिनको लागि दिन सक्नु भएन, मेरो सपना चकनाचुर बनाउनु भयो, मलाई कुनै राजकुमारीको मलाई पत्नी वियोग जस्तो बनाइदिनु भयो, मेरो प्रेमको वियोग गराइदिनु भयो, जानुहोस् तपाईँलाई पनि मृत्युलोकमा गएर यस्तै पत्नी वियोग परोस् र यही मेरो बाँदरको मुख भएका बाँदरहरूले चाहिँ तपाईँकै पत्नीलाई खोजेर ल्याइदिउन्, जानुहोस्, श्राप दिएँ भनेपछि भगवान्ले त्यो चाहनुहुन्थ्यो, त्यो रस आफैले रच्नुभएको त्यो रचना भगवान्ले नारदजीको अहङ्कारलाई तोड्नु पनि थियो र आफूले मृत्युलोकमा राम बनेर आउनु पनि थियो, श्री राम बनेर पनि आउनु पर्ने थियो, त्यसैले त्यो लीला गर्नुभयो। यसको मतलब के भने अहङ्कार हेर्नुहोस् त, नारदजीले त्यो अहङ्कार नगरेको भए बाँदरको मुख लाउनु पर्थ्यो, हुनु पर्थ्यो। विश्वसुन्दरी भगवान्को मायालाई कसरी जित्न सक्छ? माया पनि भगवान्कै छोरी हुन्, भक्ति पनि भगवान्कै छोरी हुन्, दुइटै भगवान्का पुत्री हुन्, भगवान्बाट उत्पन्न भएका। अनि भगवान्को चिजलाई हामीले जित्न सक्छौँ? त्यो त भगवान्को कृपा भयो भने जित्न सक्ने हो, हाम्रो बलले जित्न सक्ने होइन नि। त्यसैले भगवान् श्रीराम आउनुभयो राम अवतारमा, पत्नी वियोग भयो, तिनै हनुमानजीले बाँदर रूपमा हनुमानजीले खोजेर लिएर आउनु पर्यो। भगवान्ले उता भक्तको मान पनि हानि हुन दिनु भएन, अहङ्कार पनि तोड्नुभयो। त्यसैले अहङ्कार कहिले पनि गर्न हुँदैन। मैले यो जितेँ, मैले यो गरेँ, मैले यति गरेँ भनेर भन्नुको मतलब के भने भगवान्भन्दा माथि जान खोज्नु। भगवान्को कृपा बिना न भक्ति हुन्छ न दुष्ट गर्न सकिन्छ। त्यो दुष्ट पनि भगवान्कै कृपा हो, भक्ति पनि भगवान्कै कृपा हो। भगवान्ले मान्छे हेरेर दिनुहुन्छ, दुष्ट दिने हो कि भक्ति दिने हो भनेर स्वभावलाई हेरेर त्यो दिनुहुन्छ।